अध्यापन अनुमतिपत्र शिक्षक लाइसेन्सको निमावि मावि तहको वस्तुगत वा बहुवैकल्पिक प्रश्न अन्तर्गत 40 अङ्कमा सोधिने नेपाली विषयको प्रश्नोत्तर निम्नअनुसार रहेको छ। मानव जीवनको गद्यमय अभिव्यक्ति नै उपन्यास हो, यो भनाइ कसको हो? क बोलफोर्ड, ख हेनरी फिल्डिङ, ग हिमांशु थापा, घ हेनरी जेम्स। यसको सही उत्तर हो क को बोलफोर्ड। त्यस्तै अर्को छ, उपन्यास भनेको सुखान्त गद्य महाकाव्य हो, यो भनाइ कसको हो? क बोलफोर्ड, ख हेनरी फिल्डिङ, ग हिमांशु थापा, घ हेनरी जेम्स। यसको सही उत्तर हो ख हेनरी फिल्डिङ। त्यस्तै अर्को रहेको छ, गद्यमा लेखिएको महाकाव्य उपन्यास हो, यो भनाइ कसको हो? क बोलफोर्ड, ख हेनरी फिल्डिङ, ग हिमांशु थापा, घ हेनरी जेम्स। यसको सही उत्तर हो क बोलफोर्ड। त्यस्तै अर्को छ, उपन्यास गद्यमा लेखिएको त्यो विधा हो जसमा मानव जीवनको विस्तृत पक्ष र सम्बद्ध परिवेशको प्रस्तुति हुन्छ, यो भनाइ कसको हो? क विश्वनाथ, ख हेनरी फिल्डिङ, ग हिमांशु थापा, घ हेनरी जेम्स। यसको सही उत्तर हो ग हिमांशु थापा। त्यस्तै अर्को रहेको छ, उपन्यास भनेको कसैलाई प्रसन्न गराउनु हो, यो भनाइ कसको हो? क विश्वनाथ, ख कृष्णचन्द्र सिंह प्रधान, ग हेनरी जेम्स, घ हिमांशु थापा। यसको सही उत्तर रहेको छ क विश्वनाथ। त्यस्तै अर्को रहेको छ, उपन्यास मानव जीवनकै सम्पूर्णताको अभिव्यक्ति हो, यो भनाइ कसको हो? क विश्वनाथ, ख कृष्णचन्द्र सिंह प्रधान, ग हिमांशु थापा, घ इन्द्रबहादुर राई। यसको सही उत्तर रहेको छ ख कृष्णचन्द्र सिंह प्रधान। त्यस्तै अर्को रहेको छ, उपन्यास धेरै अध्यायमा लेखिएको लामो साहित्यिक कथा हो, यो भनाइ कसको हो? क बालचन्द्र शर्मा, ख कृष्णचन्द्र सिंह प्रधान, ग हिमांशु थापा, घ इन्द्रबहादुर राई। यसको सही उत्तर रहेको छ क बालचन्द्र शर्मा। त्यस्तै अर्को रहेको छ, नेपाली उपन्यास र उपन्यासकार ग्रन्थ कसको हो? क नेत्र एटम, ख कृष्णचन्द्र सिंह प्रधान, ग कृष्ण हरि बराल, घ इन्द्रबहादुर राई। यसको सही उत्तर हो ख कृष्णचन्द्र सिंह प्रधान। त्यस्तै अर्को रहेको छ, नेपाली उपन्यास परम्परा र प्रवृत्ति ग्रन्थ कसको हो? क राजेन्द्र सुवेदी, ख ऋषिराज बराल, ग कृष्ण हरि बराल, घ मोहनराज शर्मा। यसको सही उत्तर रहेको छ क राजेन्द्र सुवेदी। त्यस्तै अर्को रहेको छ, कथयिताले आख्यानको आख्यानीकरण गर्ने बिन्दुलाई के भनिन्छ? क परिवेश, ख चरित्र चित्रण, ग कथावस्तु, घ दृष्टिबिन्दु। यसको सही उत्तर रहेको छ घ दृष्टिबिन्दु। त्यस्तै अर्को रहेको छ, लेखकका अनुभव, चिन्तन, मनोभाव वा विचार प्रस्तुत गर्ने प्रक्रियालाई के भनिन्छ? क परिवेश, ख चरित्र चित्रण, ग दृष्टिबिन्दु, घ कथावस्तु। यसको सही उत्तर रहेको छ ग दृष्टिबिन्दु। त्यस्तै अर्को रहेको छ, आन्तरिक दृष्टिबिन्दुका भेदमा के के पर्दछन्? क केन्द्रीय, ख परिधीय, ग प्रथम पुरुष, घ क र ख दुवै। यसको सही उत्तर हो घ को क र ख दुवै। अर्को रहेको छ, बाह्य दृष्टिबिन्दुका भेदमा के के पर्दछन्? क सर्वदर्शी, ख सीमितदर्शी, ग तृतीय पुरुष र घमा क र ख दुवै। यसको सही उत्तर हो घ को क र ख दुवै। त्यस्तै अर्को छ, आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति कुन हो? क रूपमती, ख सुमति, ग मुलुक बाहिर, घ बसाइँ। यसको सही उत्तर हो क रूपमती। त्यस्तै अर्को छ, आधुनिककालीन नेपाली उपन्यासको प्रथम कृति रूपमतीका लेखक को हुन्? क विष्णुचरण श्रेष्ठ, ख इन्द्रबहादुर राई, ग रुद्रराज पाण्डे, घ लीलध्वज थापा। यसको सही उत्तर हो ग को रुद्रराज पाण्डे।
त्यस्तै अर्को रहेको छ आधुनिककालीन नेपाली उपन्यास सुमतिका लेखक को हुन्? क विष्णुचरण श्रेष्ठ, ख इन्द्रबहादुर राई, ग रुद्रराज पाण्डे, घ लीलध्वज थापा। यसको सही उत्तर हो क को विष्णुचरण श्रेष्ठ। त्यस्तै अर्को रुद्रराज पाण्डेको उपन्यास कुन होइन? क चम्पाकाजी, ख प्रायश्चित, ग प्रेम, घ भीष्म प्रतिज्ञा। यसको सही उत्तर रहेको छ घ को भीष्म प्रतिज्ञा। त्यस्तै अर्को बीपी कोइरालाका औपन्यासिक कृतिहरू कुन कुन हुन्? क नरेन्द्र दाई, ख सुम्निमा, ग मोदी ऐन, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ को माथिका सबै। अर्को छ आदर्शोन्मुख यथार्थवादी धाराको पहिलो उपन्यास कुन हो? क रूपमती, ख सुमति, ग मुलुक बाहिर, घ बसाइँ। यसको सही उत्तर रहेको छ क रूपमती। त्यस्तै अर्को रहेको छ स्वच्छन्दतावादी धाराको पहिलो उपन्यास कुन हो? क रूपमती, ख भ्रमर, ग बिजुली, घ दोभान। यसको सही उत्तर रहेको छ ख भ्रमर। त्यस्तै अर्को छ स्वच्छन्दतावादी धाराको पहिलो उपन्यास भ्रमर 1993 का लेखक को हुन्? क रुद्रराज पाण्डे, ख लीलध्वज थापा, ग अरुण शर्मा, घ रूपनारायण सिंह। यसको सही उत्तर रहेको छ घ रूपनारायण सिंह। त्यस्तै अर्को छ सामाजिक यथार्थवादी धाराको पहिलो उपन्यास कुन हो? क मन, ख सुमति, ग मुलुक बाहिर, घ आगत। यसको सही उत्तर रहेको छ ग मुलुक बाहिर। त्यस्तै अर्को छ सामाजिक यथार्थवादी धाराको पहिलो उपन्यास मुलुक बाहिर 2004 का लेखक को हुन्? क लैनसिंह बाङदेल, ख इन्द्रबहादुर राई, ग रुद्रराज पाण्डे, घ लीलध्वज थापा। यसको सही उत्तर हो क को लैनसिंह बाङदेल। ऐतिहासिक यथार्थवादी धाराको पहिलो उपन्यास कुन हो? क खानदान, ख माधवी, ग बसन्ती, घ त्रिपट। यसको सही उत्तर रहेको छ ग बसन्ती। त्यस्तै अर्को रहेको छ डायमन्ड शमशेर राणाद्वारा लिखित ऐतिहासिक यथार्थवादी धाराको पहिलो उपन्यास बसन्ती कहिले प्रकाशन भएको हो? क विक्रम सम्वत 2008, ख 2018, ग 2016, घ 2006। यसको सही उत्तर रहेको छ घ को विक्रम सम्वत 2006। त्यस्तै अर्को रहेको छ अति यथार्थवादी धाराको पहिलो उपन्यास कुन हो? क लङ्गडाको साथी, ख घाम डुबेपछि, ग बसन्ती, घ गोरी। यसको सही उत्तर रहेको छ क लङ्गडाको साथी। त्यस्तै अर्को रहेको छ अति यथार्थवादी धाराको पहिलो उपन्यास लङ्गडाको साथी 2008 का लेखक को हुन्? क लैनसिंह बाङदेल, ख अर्जुन निरौला, ग रुद्रराज पाण्डे, घ लीलध्वज थापा। यसको सही उत्तर रहेको छ क लैनसिंह बाङदेल। त्यस्तै अर्को रहेको छ स्वचालित तथा अमूर्त लेखन कुन धाराको मुख्य प्रवृत्ति हो? क ऐतिहासिक यथार्थवादी धारा, ख सामाजिक यथार्थवादी धारा, ग अति यथार्थवादी धारा, घ मनोविश्लेषणात्मक धारा। यसको सही उत्तर हो ग अति यथार्थवादी धारा। त्यस्तै अर्को रहेको छ आलोचनात्मक यथार्थवादी धाराको पहिलो उपन्यास कुन हो? क विद्रोह एक, ख स्वास्नी मान्छे, ग मेरो कथा, घ एक चिहान। यसको सही उत्तर रहेको छ ख स्वास्नी मान्छे। त्यस्तै अर्को रहेको छ हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित आलोचनात्मक यथार्थवादी धाराको पहिलो उपन्यास स्वास्नी मान्छे कुन समयमा प्रकाशन भएको हो? क विक्रम सम्वत 2017, ख विक्रम सम्वत 2018, ग विक्रम सम्वत 2016, घ विक्रम सम्वत 2007। यसको सही उत्तर हो क विक्रम सम्वत 2017। त्यस्तै अर्को रहेको छ प्रकृतवादी धाराको पहिलो उपन्यास कुन हो? क पल्लो घरको झ्याल, ख स्वास्नी मान्छे, ग खैरेनी घाट, घ पाइप नम्बर 2। यसको सही उत्तर रहेको छ क पल्लो घरको झ्याल। त्यस्तै अर्को रहेको छ प्रकृतवादी धाराको पहिलो उपन्यास पल्लो घरको झ्याल 2016 का लेखक को हुन्? क भवानी भिक्षु, ख पारिजात, ग शङ्कर कोइराला, घ गोविन्दबहादुर मल्ल गोठाले। यसको सही उत्तर रहेको छ घ गोविन्दबहादुर मल्ल गोठाले। त्यस्तै अन्तिम रहेको छ भवानी भिक्षुको प्रकृतवादी धाराको उपन्यास कुन हो? क पल्लो घरको झ्याल, ख अन्तर्मुखी, ग खैरेनी घाट, घ पाइप नम्बर 2। यसको सही उत्तर रहेको छ पाइप नम्बर 2। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शैक्षिक भिडियो हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।